पर्यटनलाई पनि त्यो राम्रोसँग गर्यो भने अनि व्यापार हुन्छ जस्तो लाग्छ। अब उसले काम गरे अनुसार त ऊ नै आउनुपर्छ जस्तो लाग्छ होइन। उसले त कसैले अब मनपर्छ, कसैले मन परेन, कसैले उसले मन नपरेको पनि हुन्छ, कसैले धेरै जसो मन परेको हुन्छ। उसले अब ठाउँ ठाउँमा राम्रो काम पनि गरिरहेछ। सकेसम्म अब सबैले यहीँ रोजगार दिन सके चाहिँ नि राम्रो जस्तो लाग्छ। उनीहरू आउँछ, अब कोही कोहीले सोध्न आउँछ कि अब त्यो वासरुम कहाँ भनेर सोध्न आउँछ होइन। टुरिस्टहरूको लागि पनि यहाँ केही व्यवस्था छैन नि त, त्यो के भनौँ न अब टोइलेटदेखि लिएर त्यो केही पनि छैन नि त यहाँ व्यवस्था। अनि त्यसको लागि व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
हजुरको शुभ नाम?
कृष्णमान महर्जन हो।
जस्तै अहिले हैन देशमा एकदमै धेरै चुनावी माहौल छ। अब अस्ति जेनजी आन्दोलन पछिको नयाँ सरकार आउने भनेर छ, अब विकास हुन्छ कि, किनकि तपाईँहरू व्यापारी हुनुहुन्छ। अनि त्यसपछि चाहिँ रासोपाबाट बालेन्द्र शाह, एमालेबाट केपी शर्मा ओली, कङ्ग्रेसबाट गगन थापा, श्रम संस्कृतिबाट हर्क साम्पाङ प्रधानमन्त्रीको दावेदार भनेर अगाडि आइराख्नुको छ। तपाईँको समर्थन कसलाई, को सरकारमा आइदिए हुन्थ्यो, को बन्ने हुन्थ्यो?
समर्थन त होइन, अब जसले राम्रो काम गर्यो त्यसलाई चाहिँ नि एकचोटि उसलाई पनि एकचोटि त्यो मौका दिनुपर्छ होइन। अनि थाहा हुन्छ कि उसले पनि अनि त्यो पुरानो पार्टी र अहिले नयाँ पार्टीमा अनि फरक देखिन्छ नि त। अहिले नयाँसम्म त सकिने गर्ने उसले त गरेको हो, तर अब उसलाई पनि मौका दिएर एकचोटि हेर्नुपर्छ कि हामीले पनि हेर्नुपर्छ। जस्तै
कसलाई मौका दिने?
होइन, अब जसले राम्रो काम गर्यो उसलाई हो। यो मान्छेमा त भन्दिनँ होइन, नाम त तोकिँदैन, तोक्दैन।
जस्तै तपाईँ व्यापार यहाँ गर्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनु भइसकेको छ बालेन्द्र शाह। उहाँ अहिले अब एकदमै धेरै चर्चा छ नि त झापा क्षेत्र नम्बर 5 मा, जहाँ केपी शर्मा ओलीसँग के भन्न चाहनुहुन्छ?
अब के भन्यो भने अब उसले काम गरे अनुसार त ऊ नै आउनुपर्छ जस्तो लाग्छ होइन। उसले त कसैले अब मनपर्छ, कसैले मन परेन, कसैले उसले मन नपरेको पनि हुन्छ, कसैले धेरै जसो मन परेको हुन्छ। उसले अब ठाउँ ठाउँमा राम्रो काम पनि गरिरहेछ। हराउन लागेको अब सम्पदाहरू पनि उसले खोजेर होइन, अब उसले सम्पदालाई त्यो गरेको छ नि त। उसले पनि अरूले अरू त आएर पनि अरू त्यस्तो गरेको छैन नि त। ऊ आएर त सम्पदा अलि नेवारहरूको भनौँ न, नेवारको अब पर्वतको जसो उसले सम्पदा पनि अब राम्रो गरिरहेछ, धेरै जसो अब राम्रो पनि काम गरिरहेछ। त्यसैले उसलाई एकचोटि हामीले जिताएर हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तै तपाईँ व्यापारी हुनुहुन्छ, व्यापार गर्नुभएको छ, घर खर्च यहीँबाट चलाउनुहुन्छ,
यहीबाट चल्छ, हामी यहीबाट, यही पसलबाट चलेको हो। पहिलेदेखि यही पसलबाट चल्दै आएको।
कसरी गाह्रो हुन्छ या चलिरहेकै छ?
गाह्रो हुँदैन। अब भनौँ न, अब खाना लाउनलाई चाहिँ नि पुग्छ होइन। बचत चाहिँ नि अलि बचत चाहिँ नि गर्नु पाउँदैन, बचत चाहिँ नि अलि हुँदैन। खाना लाउने सबै यही पसलबाट हुन्छ।
जस्तै तपाईँलाई देश अब चाहिँ नयाँ परिवर्तन हुने भन्छ, जस्तै रोजगारीदेखि लिएर तपाईँ व्यापारीहरूदेखि पनि हुनुहुन्छ, कस्तो परिवर्तन भइदिए हुन्थ्यो, कस्तो विकास भइदिए हुन्थ्यो जस्तो लाग्छ त?
अब कस्तो भनौँ भने अब सबै जस्तो विदेशमा गएर काम गर्न गइरहेछ होइन, धेरै जसो। अब सकेसम्म अब सबैले यहीँ रोजगार दिन सके चाहिँ नि राम्रो जस्तो लाग्छ। तर पनि त्यस्तै हो। अब व्यापार पनि भनौँ न अब बाहिरबाट नआएको भएर हामीले व्यापार पनि हुन्न। त्यो यो बाहेक, यो पसल बाहेक अरू अरू पसलहरू विदेशीहरू नआएको भए त हामीले पनि अब त्यसमा पनि खर्च चलाउन गाह्रो हुन्छ नि त। त्यसैले अब त्यो पर्यटनलाई पनि त्यो राम्रोसँग गऱ्यो भने अनि व्यापार हुन्छ जस्तो लाग्छ।
जस्तै यहाँ चाहिँ पर्यटकहरू धेरै आउनुहुन्छ र तपाईँको व्यापार हुनुहुन्छ यहाँ बसन्तपुर एरियामा चाहिँ अझै
यहाँ चाहिँ नि अब यहाँ त बाहिरबाट त एकजना पर्यटनहरू एकजना दुईजना मात्रै किन्न आउँछ, तिनीहरू पनि किन्न आउँछ, लग्छ। जापानिज भन्यो अब अमेरिकनहरू यहाँ पनि लग्छ, तर धेरै लाँदैन, उनीहरू पनि आएर किनेर लान्छ। अनि त्यही भएर अनि अब यहाँ त अब फेरि यहाँ टुरिस्टहरूको लागि पनि यहाँ केही व्यवस्था छैन नि त। त्यो के भनौँ न अब टोइलेटदेखि लिएर त्यो केही पनि छैन नि त यहाँ व्यवस्था। अनि त्यसको लागि व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
बसन्तपुरमा पर्यटकहरू बढाउनको लागि अझै टोयलेटहरूको व्यवस्था, उनीहरूको लागि व्यवस्था गर्नु।
त्यस्तो अब भनौँ न अब उनीहरू आउँछ, अब कोही कोहीले सोध्न आउँछ कि अब त्यो वासरुम कहाँ भनेर सोध्न आउँछ होइन। हामीले पनि कोही कसैलाई भनिदिन्छु त्यहाँ यता बसन्तपुर साइडमा त्यहाँ अहिले त्यो स्कुल खोलिरहेछ, त्यहाँतिर हुन्छ नि त उसको लागि। पहिला त त्यहाँ पनि थियो, अहिले चाहिँ छैन। पहिला उतापट्टि त्यो दमकलको अगाडि एउटा टोइलेट छ, वासरुम छ, त्यहाँ अहिले छैन। अहिले त्यस्तो व्यवस्था अहिले छैन भन्नु, त्यस्तो व्यवस्था अहिले यहाँ छैन।
जस्तै अहिले अब फागुन 21 गते चुनाव हुँदैछ, तपाईँ चाहिँ नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब नेपाली जनताले के भन्नु छ भने जसले राम्रो काम गर्छ होइन, जसले देशको लागि विकास गर्छ, देशको लागि विकास गर्छ र देशको लागि विकास गर्छ उनीहरू, त्यसलाई चाहिँ नि मौका, एकचोटि मौका दिएर हेर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद।
धन्यवाद।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.